सामाजिक सञ्जाल टिकटकमा राष्ट्रपति रामचन्द्र पौडेलसँग सम्बन्धित एउटा भिडियो भाइरल बनिरहेको छ। भिडियोमा राष्ट्रपति रामचन्द्र पौडेलले राजा चाहिन्छ भन्ने अभिव्यक्ति दिएको दावी गरिएको छ। बाजीगर नामक टिकटक आइडीमा 17 मे 2025 मा पोस्ट गरिएको भिडियोमा राष्ट्रपति पौडेललाई देख्न सकिन्छ। भिडियोमा एकजना व्यक्तिको रियाक्सन पनि जोडिएको छ, जसमा उनी भनिरहेका छन्,
राष्ट्रपतिको कुर्सीमा बसेर राष्ट्रपतिले नै राष्ट्रपति होइन राजा चाहिन्छ भन्दै हुनुहुन्छ। साथीहरू, एकचोटि यो भिडियो हेरेर तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गरी भिडियोलाई सक्दो सेयर गर्नु होला है त।
राष्ट्रपति लोक दिएका भन्छन्। राष्ट्रपति चाहिएन मलाई, मैले त गिरिजा प्रसादले दिएको, मैले हुन्न भने होइन। ए यही फटा कुरा हो। बाहिर छ नि त त्यो, कसरी गयो त? तपाईँहरू जस्ताले चाहिँ आएको। कहाँ?
यस सामग्रीमा 7500 भन्दा बढीले रियाक्ट गरिसकेका छन्। त्यस्तै 1 लाख भन्दा बढी हेरिएको यो भिडियो 700 भन्दा बढी पटक सेयर भइसकेको छ। के राष्ट्रपति रामचन्द्र पौडेलले राजा चाहिन्छ भन्ने अभिव्यक्ति दिएका हुन् त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल देखिने भिडियोको सन्दर्भ जाँच गर्यौं। जाँचका क्रममा हामीले राष्ट्रपति पौडेलसँग सम्बन्धित विभिन्न वाक्यांशहरूको विश्लेषण गर्यौं। 6 जुन 2023 मा प्रकाशित एउटा रिपोर्टमा राष्ट्रपतिले आफ्नो पद अस्वीकार गरेका छन् भन्ने दाबीको तथ्य जाँच गरिएको थियो। सो रिपोर्टले फरक सन्दर्भ र पुरानो अन्तर्वार्ताको भिडियोलाई काटछाँट गरी त्यसको एउटा अंश सामाजिक सञ्जालमा भ्रामक रूपमा फैलाइएको निष्कर्ष निकालेको थियो। यही आधारमा हामीले हाल फैलिएको भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउने प्रयास थाल्यौँ। राष्ट्रपति पौडेल देखिने दृश्यको मूल सन्दर्भ जाँच गर्ने क्रममा हामीले विवादित भिडियोलाई पुनः निहाल्यौँ। उक्त भिडियोमा कैलाश खबर लेखिएको लोगो देख्न सकिन्छ। लोगोमा लेखिएका शब्दहरू युट्युबमा खोज्दा कैलाश खबर नामक युट्युब च्यानल फेला पर्यो। सो च्यानलको लोगो र विवादित भिडियोमा देखिएको लोगो प्राय उस्तै देखिएका छन्। फेला परेका यस्ता तथ्यका आधारमा हामीले कैलाश खबर युट्युब च्यानलमा पोस्ट गरिएका भिडियोहरू एक एक गर्दै जाँच गर्यौँ। केही समयपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग सम्बन्धित एउटा भिडियो फेला पर्यो, जसमा उनले सञ्चार माध्यमसँग अन्तर्वार्ता दिइरहेका छन्। 22 मे 2022 मा पोस्ट गरिएको भिडियोको शीर्षक थियो, वंशवादले काङ्ग्रेस सिद्धिन लाग्यो, रामचन्द्र पौडेल। यो अन्तर्वार्ता प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को सन्दर्भमा लिइएको थियो, जहाँ तत्कालीन नेपाली काङ्ग्रेसका नेता पौडेलसँग काङ्ग्रेस माओवादी गठबन्धनबारे प्रश्न गरिएको देखिन्छ। फेला परेको भिडियो हालको सन्दर्भसँग मेल खाँदैन। अन्तर्वार्ता लिइएको समयमा रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित पनि भएका थिएनन्। उक्त अन्तर्वार्तामा उनले आफूमाथि लागेको आरोपको खण्डन गर्दै मलाई राष्ट्रपति पद चाहिएन भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै उक्त अन्तर्वार्तामा राजा वा राजसंस्था सम्बन्धी कुनै प्रश्न गरिएको छैन। फरक सन्दर्भको अभिव्यक्तिलाई पौडेल राष्ट्रपति भइसकेको लामो समयपछि सामाजिक सञ्जालमा भ्रामक दावीका साथ फैलाइएको देखियो। निष्कर्ष, सामाजिक सञ्जालमा फैलाइएको राष्ट्रपति रामचन्द्र पौडेलको भिडियो हालको सन्दर्भसँग सम्बन्धित छैन। उक्त भिडियो 22 मे 2022 मा लिइएको पुरानो अन्तर्वार्ताको अंश हो, जुन उनी राष्ट्रपति नहुनु अघि लिइएको थियो। भिडियोमा व्यक्त गरिएको मलाई राष्ट्रपति पद चाहिएन भन्ने अभिव्यक्ति त्यस समयको राजनीतिक परिस्थितिसँग सम्बन्धित थियो। साथै उक्त अन्तर्वार्तामा राजा वा राजसंस्था सम्बन्धी कुनै प्रश्न उठाइएको थिएन। राष्ट्रपति पौडेलले सार्वजनिक रूपमा राजा चाहिन्छ भन्ने अभिव्यक्ति दिएका छैनन्।